आजको अतिथि तपाईँ सम्पूर्णले सबैले चिनेका जो चिर परिचित अनुहार गणेश इसारा, जो विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा आफ्नो प्रतिभा देखाउँदै आफ्नो कलाको माध्यमबाट हरेक देशहरूमा पुगेर आफ्नो सोहरू प्रदर्शन गर्दै आउनु भएको छ। र यति बेला कलाकार मात्रै नभएर आफ्नै टेलिसिरियल दर्पणेको रूपमा पनि उहाँ अभिनय गर्दै हुनुहुन्छ र उहाँको आफ्नै इसारा अनलाइन टेलिभिजनबाट पनि त्यो सिरियलहरू प्रसारण भइरहेको छ। आज मेरो साथमा हुनुहुन्छ कलाकार जो गणेश इसारा यानि कि दर्पणे अहिलेको सिरियलको पात्र हुनुहुन्छ। उहाँलाई आज हामी नागरिक आवाजमा अनि हङकङमा पनि स्वागत गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
हङकङको बसाइ कस्तो चलिरहेको छ दाइ?
एकदम रमाइलो भइरहेछ, व्यस्त, एकदमै भेटघाटमै व्यस्त, साथीभाइहरूले समय दिइरहनु भएको छ, घुमाइरहनु भएको छ होइन, साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ।
हजुर, तपाईँको हङकङ कतिौँ पटक हो?
पाँचौँ पल्ट होला, पाँचौँ पल्ट।
पाँचौँ पटक। के छ तपाईँ हङकङसँग के त्यस्तो सम्बन्ध छ ताकि तपाईँ पाँच पाँचचोटि चाहिँ हङकङ आउँदै जाँदै गर्नुहुन्छ?
सम्बन्ध त माया हो, हङकङवासी सम्पूर्ण हजुरहरूको मायाले गर्दाखेरि आउने मौका पाइराखेको छु भनौँ न।
चटक्क परेर आउनुभएको छ, कालै चस्मा, कालै टोपी, कालै टी सर्ट, होइन?
उसो त हङकङले दिनुभएको, हङकङमा पाएको कोसेलीहरू हो।
कसैले। ओके, विशेष गरी तपाईँ हङकङमा योचोटि चाहिँ हङकङवासी नेपाली दाजुभाइहरूलाई चाहिँ के कोसेली लिएर आउनु भएको थियो, के कार्यक्रम लिएर आउनु भएको थियो?
स्पेसली चाहिँ त मेरो एक दिनको जुन हङकङवासी सम्पूर्णहरू एकदम व्यस्त हुनुहुन्छ होइन, त्यसो हुँदाखेरि हङकङवासी एकजुट कुनै बेलामा भेला भेटघाट हुनु गाह्रो समय हुने ठाउँ हो यो। त्यसो हुँदाखेरि चाहिँ मैले चिनेको आफन्तहरू, दाजुभाइहरू, साथीभाइहरू सम्पूर्णलाई एक दिन झम्का भेट गराउँ, त्यस पछाडि पिकनिक जस्तो कार्यक्रम खाउँ, पिकनिक जस्तो चाहिँ एउटा कार्यक्रम राखौँ भन्ने हिसाबले गणेश इसारा राई भेटघाट कार्यक्रम राखियो। त्यसै 19मा सकियो।
तपाईँको 18 तारिक, 19 तारिक थियो तपाईँको। कस्तो भयो त्यो कार्यक्रम? राम्रो
अनएक्सपेक्टेड सक्सेसफुल नै भनौँ न, किनकि ठाउँ थिएन, के भन्छ प्याक थियो, तपाईँ आफैले पनि देख्नुभयो प्याक थियो।
भनेपछि भिडभाड नै थियो त्यो भए पनि। गणेश इसारालाई हङकङवासीले किन त्यति धेरै माया गर्छन्? गणेश इसारासँग त्यो चिज के छ?
म बोलाइलो छु, बोल्छु, अनि मन पराउने मान्छे पनि हुनसक्छ धेरै होइन, तर मन पराउने चाहिँ धेरै हुँदो रहेछ हङकङमा।
कस्तो खालको मन पराउने?
जस मन पराउने भन्नाले चाहिँ एउटा साथीभाइको, एउटा भाइको नाताले, साथीको नाताले, भतिजको नाताले, छोराको नाताले, मित्रको नाताले होइन, त्यो हिसाबले चाहिँ नि मलाई रुचाउनु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ भन्ने कुरा प्रुभ भयो। हजुरले पनि हेर्नुभयो।
अब हङकङ आइसकेपछि त पक्कै पनि अलिअलि कोसेली त जम्मा गरिसक्नु नै भएको होला, होइन?
हो,
कति जति लाइसी, कति जति कोसेली, रमाइलो कुरा गरौँ न अब।
कोसेली म त्यस्तो कोसेलीलाई धेरै म ध्यान दिन्न, पाएको लिएको दिएको चाहिँ म एक्सेप्ट गर्छु, तर अफर चाहिँ गर्दिनँ। र कोसेलीलाई म मूलतः म हेर्दिनँ। मैले चाहिँ भेटघाट गर्नु, गफ गर्नु, यसरी मिडियामा बोल्नु पाउनु, हङकङ आएर राम्रो राम्रो ठाउँ हेर्नु, यहाँको सिस्टम सिक्नु मेरो लागि भाग्यको कुरा हो कोसेली भन्दा पनि।
अब थोरै तपाईँको विगतमा फर्क्यौँ न। विगत लामो समयदेखि लगभग तपाईँको आधी जिन्दगी कलाकारिता क्षेत्रमा नै तपाईँले आफ्नो जीवनलाई समर्पण गरिसक्नु भएको छ, होइन? अहिले त्यो कलाकारिता क्षेत्र विशेष त गरी तपाईँको हास्य व्यङ्ग्यतिर तपाईँको एउटा कलाकारिता थियो, त्यो कहाँ गएर अहिले टुङ्गो लगाउनु भएको छ कि त्यसलाई निरन्तरता दिइराख्नु भएको छ? त्यहाँबाट थोरै जाउँ।
आधी जिन्दगी भन्नुभयो, 22 वर्ष पुगे, 11 वर्ष चाहिँ मैले कला क्षेत्रमा बिताएँ। अहिले 22 वर्षको भएँ, 11 वर्ष चाहिँ मैले यो क्षेत्रमा बिताएको छु।
अहिले 22 वर्ष त्यो कलाकारिता क्षेत्रमा त्यो 11 वर्ष बिताइरहँदाखेरि
22 वर्षको मान्छेले 11 वर्ष बिताउनु भनेको ठुलै योगदान हो।
के पाउनुभयो त त्यहाँबाट? के सफलता पाउनु?
साथीभाइ यसरी यात्रा गर्ने पाएँ, घुम्न पाएँ। नेपालमा पनि आएर मैले सबै सात प्रदेश नै यात्रा गरेर एक वर्ष गरेर
तपाईँ चाहिँ नेपाल अल ओभर जिल्लामा गएर आफ्नो सोहरू पनि तपाईँले देखाउनु भयो।
हो हो
तपाईँको आफ्नो एउटा फाउन्डेसन पनि छ।
मेरो हजुरआमाको नाममा, मेरो मावाली बज्यूको नाममा मेरो छ, जो कि उहाँको नामबाट मैले सोसियल गर्छु, च्यारिटी गर्छु। जस्तो अब बिरमा राई शोभामा, समाजसेवी बिरमा राई शोभामा स्मृति कोष निर्माणको लागि गणेश इसारा एकल सो नेपालभरिमा यात्रा गरेँ। त्यही क्रममा गत साल हङकङ पनि आएको थिएँ अक्टोबरमा, ज्याक एन्ड एन्टीमा गरे पनि थिएँ। यसपालि चाहिँ नि मेरो त्यो बाहेक छुट्टै मेरो इसारा भेटघाट भयो। सोसियलहरू गर्छु, गर्दाखेरि पनि आफ्नो नामबाट गर्दिनँ, बज्यूको नामबाटै गर्छु।
जस्तै तपाईँले त्यो कार्यक्रमहरू गरिरहँदाखेरि होइन, आफू सफल भएको महसुस गर्नुहुन्छ कि असफल भएको लाग्छ?
कहिलेकाहीँ त असफल भएको जस्तो महसुस हुन्छ, तर म कसैलाई अब स्मृति कोषको निर्माणको कोषको नामबाट, बज्यूको फाउन्डेसनबाट कसैलाई 2-4 हजार डोनेसन गर्न पाउँदाखेरि चाहिँ एकदम सेटिस्फाई, एकदम I'm satisfy, त्यो बेलामा
भनेपछि सोसियल काममा पनि अगाडि हुनुहुन्छ।
सेटिस्फाई हुन्छु।
अहिले के गरिरहेछ तपाईँको त्यो फाउन्डेसन?
अहिले पनि मेरो कन्टिन्यू नै छ, तर अहिले तत्काल चालु छैन। तर पनि कोही कसैले आपत परेको खबर मैले प्राप्त गरेँ भने चाहिँ उहाँको नामबाटै म जति सक्छु, कोषमै नभए पनि आफ्नो व्यक्तिगतबाट गर्छु, तर बज्यूको नामबाटै म त जान्छ।
गणेश इसारा सफल कलाकार हो, आफूले आफूलाई के भन्न चाहनुहुन्छ, सफल या सङ्घर्ष गरिराखेको व्यक्ति?
म सफलै भन्छु, तर म चल्तीको कलाकार चाहिँ होइन, सफल कलाकार चाहिँ हो। किन भन्नुहुन्छ भने म रातारात भाइरल भएर चाहिँ नि जोडाउने कलाकार होइन,
कलाकारिता क्षेत्रमा सङ्घर्ष गरेको एउटा कलाकार चाहिँ हो।
सफल कलाकार चाहिँ हो, चल्तीको कलाकार चाहिँ होइन।
चल्ती कलाकारलाई त सफल भनिन्छ होला नि, होइन?
सफल भनेको सधैँ गरिरहनु पाउनेलाई सफल कलाकार भन्छु म चाहिँ, सधैँ हिँडिरहनु पाउनेलाई। अब आज चल्यो भोलि छैन, त्यस्तो होइन।
अब हामी अघि नै मैले भने, हामी तपाईँ कलाकारिताको पनि कमेडीबाट तपाईँ कलाकारिता क्षेत्रमा उदाएर आउनुभयो होइन। विशेष त गरी तपाईँले यदि क्यारिकेचर कसैको मिमिक्री नै गर्नु पर्यो भने चाहिँ कोबाट चाहिँ इन्सपायर भएर कसको चाहिँ तपाईँले सुरुवात गर्नुभएको थियो?
त्यस्तो केही होइन। म वास्तवमा भन्नुपर्दा म जति सेन्टिमेन्ट मान्छे सायदै मेरो मित्रहरूमा पनि पाउँदिनँ। म एउटा चाहिँ एकदमै सेन्टिमेन्ट मान्छे हो, कसैको दुःख हेऱ्यो भने रुने मान्छे हो। मलाई अहिले के फिल भयो भनेदेखि मेरो जुन यात्रा चाहिँ कलाकारिताको यात्रामा चाहिँ अलिक गलत बाटो रोजेछु जस्तो लाग्यो अहिले आएर। किन भनेदेखि म एकदम भावुक मान्छे, कमेडी गर्न थालियो। त्यो भनेको किन कमेडी भइयो भनेदेखि चाहिँ म पहिला सिङ्गर हो, जिस्किराख्ने पहिला, जस्तो दिलीप राईले यसो गर्छ, प्रकाशजीले यसो गर्छ, त्यो खालको साथीभाइको कपी गर्दा गर्दा म खास यस्तो भएको हो। तर म खास कमेडी कलाकार होइन। अनि अहिले आएर चाहिँ म त्यही भएर मैले जुन भित्रदेखि इच्छा भएको कुरा चाहिँ अहिले दर्पण सिरियलमा
भनेपछि तपाईँले आफूले आफूलाई चिनाउँदाखेरि चाहिँ कमेडियन कलाकार भनेर चिनाउनुहुन्छ कि के भनेर चिनाउनुहुन्छ?
म कमेडियन भन्दिनँ, किनभने म कलाकार मात्रै भन्छु।
कलाकार पनि त विधा हुन्छ नि त।
किनभने कमेडीमा पनि मेरो बेस खासै स्थापित भएको छैन, त्यो भएर म आफूलाई आफूलाई कलाकार मात्रै भन्छु।
भनेपछि अहिले तपाईँ
तर कला क्षेत्रको स्टुडेन्ट हो, कला क्षेत्रको स्टुडेन्ट, म विद्यार्थी हो कला क्षेत्रको।
कलालाई माया गर्नुहुन्छ। अहिले तपाईँको एउटा सिरियल छ दर्पणे, होइन? त्यो सिरियलको नामै दर्पणे, त्यो पात्रमा तपाईँ नै देखिनु भएको छ। तपाईँको इसारा अनलाइन टिभी युट्युब च्यानलबाट आइरहेको छ, होइन? त्यो दर्पणेको मिनिङ बुझौँ न, के हो ठ्याक्कै, यसको अर्थ के छ? हुन त एउटा नाम हो यो, होइन? ठ्याक्कै दर्पणे नै किन राख्यो?
दर्पणे सिरियल निर्माण गर्नको कारण चाहिँ र दर्पणे नाम राखिनुको कारण चाहिँ मुख्यतः म सानो छँदाखेरि राजेश हमालको चरित्र सिनेमामा जुन मैले हेर्दै हुर्केँ, त्यो पात्र साह्रै औधी मलाई मन परिराखेको थियो होइन। राजेश हमालै बन्न नपाए पनि, राजेश हमालै बन्न नसके पनि उहाँले निर्वाह गरेको चरित्र जुन थियो सिनेमामा, त्यो गर्ने इच्छा मेरो ज्यादा थियो पहिलादेखि नै। त्यही एउटा जस्तो पाले दाई जस्तो भने जस्तै, भरिया भने जस्तै, गाउँले भने जस्तै समथिङ यस्तै यो चाहिँ एउटा दर्पणे हो।
गाउँले
दर्पणे भनेको एउटा गाउँमा गाउँको एउटा बेसहारा केटाको
पात्रमा तपाईँ आउनु भएको छ।
पात्र हो। त्यो चाहिँ बेसहारा केटो चाहिँ तपाईँको सानो छँदाखेरि कोही हुँदैन। त्यसपछि चाहिँ भौतारिराखेको बेलामा एउटा गाउँको सामन्तीले भेट्छ, अनि सामन्तीले चाहिँ स्वार्थपन लिनको लागि यसलाई चाहिँ हुर्काएर हली बनाउँछु भन्ने हिसाबले घर लान्छ, अनि त्यो खेती राख्छ, हली राख्छ, त्यसरी नै उसको सुरु हुन्छ जीवन। अरू सिरियलमै आउँछ अरू चाहिँ
भनेपछि के छ, भर्खरै सुरुवात गर्नुभएको छ, यो कतिसम्म एपिसोडसम्म जान्छ यो
सेकेन्ड एपिसोड, यो हजारौँ एपिसोड टार्गेट हो, हजारौँ हजारौँ
पुऱ्याउने सोचमा हुनुहुन्छ होइन? भनेपछि जुन किसिमको कलाकारिताको एउटा मोह थियो, एउटा एक किसिमको भूत चढाएको थियो, त्यो अहिलेसम्म पनि तपाईँको मनभित्र, तपाईँको मन मस्तिष्कबाट हटेको छैन,
रहेछ, नहट्ने रहेछ। किन भन्दाखेरि मैले बिचमा सो गर्न पनि छोडेँ, म व्यापारतिर पनि लागेँ होइन, तर यो कलाकारिताको मोहले चाहिँ नछोड्नु।
तपाईँलाई छोडेन,
अर्को कुरा चाहिँ धेरै प्रकारको कलाकारिता यात्रामा यात्रा गर्दा यस्तो हुँदो रहेछ, जस्तो मानिलिउँ विगतमा मैले मोडलिङ पनि गरेँ, तपाईँको डिरेक्सन पनि गरेँ होइन, सिङ्गिङ पनि गरेँ, यस्तो अनि कमेडी सो गरेँ। यो भएको कारणले गर्दाखेरि पनि इस्टाब्लिस नभएको महसुस गर्छु।
धेरै मिक्स भएर
म स्वीकार्छु।
एउटा विधालाई मात्र लिएर अगाडि बढेको थियो भने सफल भइन्थ्यो।
हो हो, कि विफलै भइन्थ्यो कि सफल भइन्थ्यो।
तपाईँ आफै भर्खरै कुरा निकाल्नुभयो, व्यवसाय पनि हुन्छ होइन, व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँ सफल व्यवसायी हुनुहुन्छ होइन। तपाईँको प्रोडक्टहरू हङकङका अधिकांश नेपाली दाजुभाइहरूले मजाले स्वाद लिइराखेका छन् होइन।
हो हो।
भनौँ न त व्यवसाय चाहिँ के गर्दै हुनुहुन्छ नेपालमा रहेर?
व्यवसाय चाहिँ मैले कस्तो गर्न लागेँ भनेदेखि चाहिँ म पाँचौँपल्ट हङकङ आउँदाखेरिको मेरो अनुभवमा यहाँ नेपाली हङकङवासी सम्पूर्ण को इन्कम राम्रै देखिन्छ, काम पनि राम्रो छ। त्यसो हुँदा मान्छेले खानाकै लागि गर्छ होइन। खाँदाखेरि अब हाम्रो नेपाली स्वाद त नेपालमै छ नि त, हाम्रो जिप्रोमा चाहिँ एउटा इस्टाब्लिस भएको जुन खानेकुराहरू अर्ग्यानिक, त्यो अर्ग्यानिक चिजहरू मैले यहाँ सप्लाई गर्छु। भनेको चाहिँ म यहाँ नेपालको चाहिने सुकुटी, अब अर्ग्यानिक राँगाको सुकुटी होइन, तपाईँको चाहिँ पडको, खसीको, गाउँको पहाडे पक्का।
भन्नाले के के गर्नुहुन्छ, के के पठाउनुहुन्छ? गाउँको जे जे छ तपाईँले यहाँ पठाउनुहुन्छ।
त्यसपछि मैले त्यसपछि ढेकीमा कुटेको चामल होइन, जाँतोमा पिनेको चाहिँ फापरको पिठो,
त्यस्तो गाउँतिर सम्भव होला र अहिले ढिकीमा कुट्ने, जाँतो पिँधेको त अब त सबै मेसिनहरू भइसक्यो होइन।
मकैको होइन, कुनै कुनै ठाउँमा छ, त्यो खोज्नुपर्छ, कुनै कुनै ठाउँमा छ।
त्यस्तो कुरा खोजेर पठाउनुहुन्छ यहाँ
हो, गुन्द्रुक होइन, गुन्द्रुक जुन हामीले अचार खान्छौँ,
भनेपछि अब तपाईँ व्यवसायतिर पनि लाग्नु भएको रहेछ, कलाकारितालाई चाहिँ समय कसरी दिनुहुन्छ?
व्यापारी नै चाहिँ होइन, तर पनि यसो अलिअलि सिकाउँ त भनेर सिक्ने क्रममा छु होइन,
कस्तो छ लाभ, के छ, अलिक सन्तोषजनक नै छ व्यापार व्यवसाय?
ठिकै हुन्छ।
कतिले त भन्छ नि, जस्तै हामी जस्तो युवा नेपालमा केही छैन, रोजगार छैन, होइन बेरोजगारी भइयो भनेर हामी पासपोर्ट बनाएर हामी कुद्ने गर्छौँ।
होइन,
त्यसको विपरीत तपाईँले चाहिँ नेपालमै केही गर्न सकिन्छ भनेर व्यवसाय सुरु गर्नुभएको छ।
देशको इन्भाइरोमेन्ट त बिजोगै छ होइन, बिजोग भयो भन्दैमा फेरि देशलाई छोड्नु पनि भएको छैन नि त। आफ्नो देशमा बसेर केही गरौँ भन्ने एउटा सम्भावना थोरै छ,
सम्भावना खोज्दै हुनुहुन्छ,
थोरै थोरै छ, 100% चाहिँ छैन। किन भनेदेखि त्यहाँ अब बत्तीको अब असुविधा हुन लागिसक्यो होइन, लेकिन अब चाहिँ अब राम्रो काम गर्ने मान्छेहरूलाई राख्दैन, अब जो खराब छ मात्रै टिक्छ, त्यो सिस्टम छ नेपालमा।
नेपालमा छैनन्,
अब यो हङकङ हेर्दाखेरि मलाई पनि मन लाग्छ होइन, नेपाल मेरो देश यस्तो हुन्छ र
भए पनि कहिले हुन्छ
मेरो देश यस्तो विकास कहिले हुने, कसरी हुने, किन नहुने भन्ने सोच्छु क्या म, किन नहुने, तर कहिले, तर यो जुनीमा त सम्भावना देख्दिनँ, यो जुनीमा छैन सम्भावना। भावुकता पनि हुन्छु म त्यही भएर यो यहाँको विकास हेर्दाखेरि। त्यस्तो
भन्छ दाइ। अब तपाईँको हङकङ बसाइ अब कति दिन छ?
4 डेज
अझै 4 डेज बस्नुहुन्छ होइन? त्यसपछि कति छिटै आउनुहुन्छ कि के छ कार्यक्रम, कस्तो राख्नु भएको?
अब यहाँहरूकोमा अब भोलि नै म पर्सि नै अब एक हप्ता पछाडि नै बोलाउनु हुन आइहाल्छु नि।
जीवनमा तपाईँलाई होइन हरेक किसिमको सङ्घर्षहरू गर्नुभएको छ होइन, वास्तविक जीवन के लाग्छ? आफूले आफ्नो एउटा जीवनलाई परिभाषित गर्नु पर्यो भने जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ र कसरी बुझ्नु भएको छ जीवन? जीवन के हो?
जीवन त अब दुःख सुखको सङ्गम पनि हो, सङ्घर्ष पनि हो होइन।
हजुर,
दुःख पऱ्यो भन्नेमा आत्तिनुहुन्न, सुख पायो भन्नेमा मातिनुहुन्न। जीवन भनेको सधैँ दिन एकैनास हुँदैन, कहिले दुःख कहिले सुख हुन्छ। तर त्यसलाई सजिलो तरिकाले आफूले लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुख र दुःखको एउटा सङ्गम हो होइन?
सङ्गम हो, कहिले दुःख कहिले सुख।
र पैसा के हो?
पैसा सब थोक होइन, केही चाहिँ हो।
हो, कतिले त पैसा भन्दा ठुलो इज्जत हो भन्छन्।
इज्जत मात्र भएर पनि नबाचिएला, पैसा मात्र भएर पनि नहोला।
तपाईँको जीवनमा सङ्घर्ष गर्ने कार्यकालमा त्यो अवधिमा नमिठो दुःख पाएको, भोकै बसेको त्यो कुनै क्षणहरू छ?
भोकै बसेको चाहिँ म पोखरा पहिला भागेर जाँदा छ।
किन जानुभएको थियो पोखरा भागेर?
पहिला पोखरा भागेर जाने गाउँ त्यहाँबाट चाहिँ नि चलेको थियो एउटा हुरी बतास जस्तै। त्यो बेलामा अहिले थाहा छ मलाई, पोखराको हलाम चोकमा 1 रुपियाँको रोटी किनेर मैले चाहिँ नि आधी भाँचेर गोजीमा राखेर खाएर भोलिपल्ट खाएको छु क्या। त्यस्तो चाहिँ भएको छ, पैसा नभएर।
पैसा नभएर भनेपछि त्यो जीवनमा बिर्सन नसकिने याद।
पोखराको हलाम चोकमा त्यसरी गरेको छु।
त्यसो अब राजनीतिमा कतिको आस्था राख्नुहुन्छ?
राजनीति मलाई बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ, तर गर्नुपर्छ जस्तो लाग्दैन।
यदि तपाईँले हाम्रो देशको राजनीतिक पार्टी र दललाई यदि छान्नु पर्यो भने अहिलेको परिप्रेक्ष्यमा कुन पार्टीलाई समर्थन गर्नुहुन्छ?
म कुनै पनि पार्टीले गर्दिनँ,
त्यस्तो कुनै सम्भावना भएको पार्टी देख्नु भएको छैन अहिलेसम्म?
छैन।
अहिले त युवा जनशक्तिहरूको एउटा लहर आएको छ
नेपालमा त किमजोङ चाहिन्छ जस्तो लाग्छ मलाई।
किमजोङ। किन है?
कम्तीमा पनि वार्की पार्ता हुन्छ नि।
एक किसिमको किमजोङ शासनै छ नि त अहिले पनि, जुन ओली भन्छौँ हामी होइन, अहिले एक किसिमको सबैले बोल्ने भनेको ओली शासन, त्यो ढङ्गले के किमजोङको एक किसिमको आभास दिने खालको पनि छ।
किमजोङलाई त उसले के सक्छ र, तर अब किमजोङले त कम्तीमा पनि तपाईँको चाहिँ नि बार बार त दुःख दिँदैन नि, उसले त सिस्टम राखिसक्यो नि त, त्यो पनि विकास गर्यो नि।
भनेपछि देशमा तपाईँले मन पराएको पार्टी र व्यक्ति कोही छैन।
छैन।
जस्तै अहिलेको उमा होइन समयमा हाम्रो हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल अनि रवि लामिछाने केन्द्रीय स्तरको नेतालाई गर्ने हो भने तिनजना चारजना छान्नु पर्यो भने चाहिँ कसले चाहिँ साँच्चै नै देश निर्माण गर्न सक्छ होला, देशको राजनीतिक सुधार्न सक्छ होला भन्ने को व्यक्तिबाट अपेक्षा लिनु भएको छ?
हर्क बालन ठिक लाग्छ, हर्क र बालेनसँग आशा गर्न सक्छौँ, तर उहाँहरूलाई काम गर्न दिँदैन के, ठाउँमा पुग्न दिँदैन। उहाँहरूसँग चाहिँ अलिक विश्वास लाग्छ। अझ हर्कसँग मलाई विश्वास लाग्छ। हर्क साम्पाङ होइन, त्यो जातीयता हिसाबले होइन, उहाँको विभिन्न
किन राई भएकोले हर्क साम्पाङको के चिज मनपर्छ?
आफै खट्ने, आफै जानु पऱ्यो नि।
हर्क साम्पाङ
अरू कोट लाएर आउँछ भने आफै भित्र क्या, त्यो चाहिँ राम्रो लाग्छ क्या।
साम्पाङको हङकङ आउँदै हुनुहुन्छ, हङकङ आउँदै हुनुहुन्छ उहाँ।
उहाँले धेरै राम्रो लाग्छ, त्यस्तो हो नि त
हर्क साम्पाङ के दूरदृष्टि भिजन भएको व्यक्ति जस्तो लाग्छ तपाईँलाई अहिलेका मेयर साहब?
भन्नाले
फ्युचरमा समेत पनि लामो होइन सोचको व्यक्ति हो जस्तो लाग्छ, भिजन भएको व्यक्ति हो जस्तो लाग्छ।
अहिले गरिराखेको क्रियाकलाप निरन्तरता लान्छ भन्नु खोज्नुभयो, हुनसक्छ।
हो हो हो।
तर मान्छे हो, मान्छेको मन कुन बेला चेन्ज हुन्छ थाहा हुँदैन। तर मलाई लाग्छ हुन्छ होला जस्तो लाग्छ।
यदि 100मा यदि प्रतिशत दिनु पर्यो भने साम्पाङलाई कति दिनुहुन्छ? हर्क साम्पाङ
अहिलेसम्म त 100% नै छ होइन,
100% दिनुहुन्छ।
अहिलेसम्म चाहिँ छ।
अलि हर्क साम्पाङ जो धरानका मेयर साहब हुनुहुन्छ अलिकति छुच्चो अराजक तरिकाले अलिकति लेखेको भनेको पाइन्छ नि, त्यसमा के छ तपाईँ?
त्यो त यस्तो हुन्छ कि जस्तो तपाईँले चोर्नु भएको छैन, तपाईँले चोर लाग्यो भने तपाईँ हिम्मतका साथ त्यो मान्छेसँग लड्नु सक्नु जानुहुन्छ क्या। तपाईँ साँच्चै चोर्नु भएको छ भने तपाईँ लाला लड्नुहुन्छ क्या। त्यो उहाँ सत्य छ, उहाँले एक रुपियाँ खाँदैन अनि गर्नुपर्छ यसरी भन्ने इनर्जी छ क्या उहाँको, त्यो नर्मल हो।
भनेपछि एकदम। तपाईँ हर्क साम्पाङको श्रमदान अभियानमा सघाउन जानुभएको छ,
त्यो चाहिँ मौका मिलेको छैन,
जाने होला नि त, सपोर्ट यदि तपाईँको त अब होइन।
जान्छु म धरान जाने समयमा चाहिँ जान्छु। धरान गएँ भने 100%।
अब तपाईँ र हामी बिच गफसप त भइ नै हाल्यो। अब जाँदा जाँदै हामी कार्यक्रम अन्त्यतिर पनि छौँ। जाँदा जाँदै हङकङवासी र तपाईँको आफ्नो व्यक्तिगत केही भन्नु छ भने हङकङवासीहरूलाई तपाईँले आफ्नो कुराहरू भन्न सक्नुहुन्छ।
सर्वप्रथम यो नागरिक आवाज अनलाइनलाई हेरिरहनुभएका सम्पूर्णलाई नमस्कार। स्पेसल नागरिक अनलाइन टेलिभिजनका चाहिँ सञ्चालकज्यू, प्रबन्ध निर्देशकज्यू दिलीप राईज्यू, तपाईँलाई धन्यवाद। अनि हङकङवासी सम्पूर्ण मेरा आदरणीय, मैले मान्नुपर्ने मेरो ढोगनी सम्मानित व्यक्तित्वहरू जो माया मलाई गर्नुहुन्छ र मलाई बारम्बार चाहिँ हङकङ बोलाउनुहुन्छ, आउँदिनँ भन्दा पनि धर दिनुहुन्न। तपाईँहरूको खुट्टामा म सेवा गर्न चाहन्छु। यसरी नै माया सदा सदा गरिरहनुहोस्। Thank you.
हस्, धन्यवाद।